गइसक्नु भएको थियो। अनि उतै कति 12-13, 14 वर्षसम्म उतै बसेँ।
ए
अनि उता बसिसकेपछि फेरि उहाँहरूले चाहिँ मलाई राख्नै सक्नु भएन, पढाउनु पनि भएन, राख्नु पनि भएन,
अँ
अनि त्यो कुरा किन गर्नु भएन?
गर्नु हुँदैन, त्यो भनेको फ्यामिली म्याटर हो, यहाँ खुलासा गर्नु हुँदैन। अनि उहाँहरूले राख्नु भएन। अनि म त्यतिकै त्यतिकै इटरी झरेँ। अनि निनी पुसाइँहरूले मलाई राख्नु भएको थियो।
ए अँ
अनि म त्यहीँ बसेँ। अनि मलाई पनि थाहा थिएन बाबाको हालत यस्तो छ भनेर। अनि फेरि उहाँ पनि अब एकचोटि मलाई भिडियो देखाइदिनु भएको थियो। अनि मैले त्यहाँ एकजना मान्छेले अलिक नराम्रो कमेन्ट गरेको रहेछ, बाबालाई कराएको रहेछ। अनि मैले त्यहाँ कमेन्टमा गएर कराइदिएको थिएँ।
अँ अँ
अनि त्यही मैले हेर्दाखेरि चाहिँ अनि थाहा पाएँ अब एकदम गम्भीर स्थिति भनौँ, छोरी गएको रहेछ जस्तो।
ए
अब मैले यहाँ धेरै पनि मेरो साथीहरूले पनि मलाई देखाइदिन्थ्यो कि भिडियो कलमा, कान्छी मम्मी बोलिरहेको केटाहरूसँग देखाइरहन्थ्यो।
अँ अँ।
अनि जान्छ, छिटै जान्छ, बस्दैन जस्तो लाग्दै थियो मलाई, शङ्का लाग्दै थियो।
आमाले छोड्दा चाहिँ तपाईँलाई थाहा भएको भएन आमाले छोडेको भनेर? तपाईँको आफ्नै आमाले चाहिँ तपाईँलाई छोडेर?
मलाई 12-13 वर्षमै छोडिदिनु भएको, म ठुलो हुँदाखेरि नै।
ए तपाईँसँगै हुनुहुन्थ्यो त्यो समयमा? मम्मीसँगै हुँदा हुँदै मम्मी छोडेर जानुभएको?
मम्मीले कति उहाँ सँगसँगै हुँदाखेरि उता कान्छा बुवाले राख्नु भएन।
उम्,
अनि मम्मीले पनि यता नल्याऊ, म राख्नु सक्दिनँ भनेर भन्नुभएको थियो।
अँ।
अनि
तपाईँलाई त कस्तो भयो होला त्यतिखेर?
कस्तो हो कस्तो कस्तो अब
13 वर्षको त हुनुहुन्थेछ।
कति कति दुःख भयो होला है त्यतिखेर।
ठिकै छ, के को दुःख, खुसी।
अब यहाँ सुन न नानी, मामुले घरमा लाँदै हुनुहुन्छ कान्छा बाबुको घरमा, कान्छा बाबुले नपढाउने, पढाइ डामाडोल, आमा चाहिँ लाने, छोरी चाहिँ नपाल्ने, कस्तो बाउ रहेछ हौ
त्यस्तै हो लाइफमा, केही आफूले नि गर्नुपर्छ, अरूको सहारामा बाँच्नु हुँदैन।
होइन? कस्तो खालको बाउ रहेछ हौ नि,
होइन, ठुलो भएपछि त हो नि, तर सानोमा त चाहिन्छ नि सहारा।
कति उहाँहरूले त मलाई 12-13सम्म राख्नुभयो भन्नु, तर मम्मी धेरै कुट्नुहुन्थ्यो, त्यही हो, भन्नै सकिन्थेन पहिले त कुटाइ खानु र हेर्नु।
ड्यामकी ड्यामकी
तर त्यतिखेर कुटाइ खाएर पनि मासु मरिसकेको थियो, कुट्दा पनि के हुन्थेन।
अनि तपाईँको बाबाले तिनवटा बिहे गर्नुभयो, जेठी अनि माइली, कान्छी। तपाईँ चाहिँ माइलीको छोरी होइन? जेठीपट्टिको पनि छ छोराछोरी?
छन्।
हुनुहुन्छ 3जना।
कतिजना छ? तिनजना।
धेरै
माइलीपट्टिको चाहिँ?
म एक्लै।
माइलीपट्टिको चाहिँ एक्लै हो तपाईँ?
हजुर,
माइली बुढी चाहिँ के गर्नु
ए अनि कान्छीपट्टिको
2जना भाइ,
जम्मा 5जना कि 6जना भयो?
छजना,
हामी 6जना।
जम्मा गरेर 6जना हो?
छजना।
6जना। ए मम्मीले छोडेर त तपाईँलाई मम्मीले छोडेर जानुभएको चाहिँ तपाईँलाई याद छ नि होइन?
ड्यामकी ड्याम कुट्नुहुन्थ्यो,
म 13-14 भनौँ त्यस्तै थियो, 14-15।
त्यो समय 14-15 वर्षको हुनुहुन्थ्यो। अनि तपाईँ चाहिँ मम्मीको साथमै हुनुहुन्थ्यो त्यो समयमा कि कता हुनुहुन्थ्यो?
के गर्नु त होइन?
मम्मीको साथमै
मम्मीको साथमै हुनुहुन्थ्यो? घरैबाट जानुभएको उहाँ पनि?
होइन, यस्तो हो, कान्छा बुवाको घरमा गएको थियो।
अँ
अनि त्यहीँ झगडा पऱ्यो। अनि
होइन होइन, एउटा कुरा के हो भने नि, जस्तै बाबासँग हुँदा हुँदै कान्छा बाबा पनि हुनुहुन्थ्यो कि पछाडि चाहिँ कान्छा बाबा हुनुभयो?
त्यो त खै मलाई थाहा भएन।
जस्तै तपाईँको मम्मीको श्रीमान, पहिले श्रीमान त उहाँ हो नि होइन? उहाँसँग हुँदा हुँदै कान्छा श्रीमानसँग जानु जुन जाने समय थियो नि, त्यो समयमा चाहिँ तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्न थियो? साथमै हुनुहुन्थ्यो नि।
थिएँ।
अनि त्यस पछाडि मात्रै कान्छा बुढासँग जानुभयो होइन?
साथमै लिएर गयो
अनि त्यस पछाडि फर्किनु भएन?
म मात्र फर्केको।
छोरी मात्रै, मामुले कुटेको।
तपाईँ मात्रै फर्किनु भयो भनेपछि तपाईँलाई पनि लिएर जानुभएको थियो आमाले? कान्छा बुढासँग जाँदाखेरि चाहिँ तपाईँलाई पनि लिएर जानुभएको थियो?
हजुर, त्यतिखेर बच्चै थिएँ, 5-6 वर्ष।
ए अनि त्यस पछाडि चाहिँ पाल्नु सक्दिनँ भनेर तपाईँलाई चाहिँ मामा आमाले पठाइदिनु भयो यता?
होइन,
अनि
कान्छा बुवापट्टिको पनि हुनुहुन्थ्यो होला नि छोराछोरी?
यस्तो हो नि, अब उसको मम्मी माइली आमाको अगाडि नै बिहे भएको हो नि त उता गाउँमा।
हुनुहुन्छ दादा दिदी।
अनि उहाँबाट छोराछोरी दुईजना छ। त्यसपछि चाहिँ अनि हाम्रो यहाँ बाबाले भगाउनु भएको रहेछ के।
ए अर्काकै श्रीमती ल्याउनु भयो,
अनि त्यही भएर हजुर अर्काको श्रीमती हो। हाम्रो घर यहाँ भने उहाँको त्यो माइली आमा घर उता पारी हो कि, नजिकै हो नि त।
ए
अनि
अनि फेरि अर्कोसँग जानुभयो।
हजुर अहिले चाहिँ श्रीमानसँगै हुनुहुन्छ, अहिले चाहिँ पहिलाको श्रीमानसँगै त्यसरी भन्नुहुन्छ।
फेरि कान्छा बुवासँग चाहिँ बस्नु भएको थियो नि त होइन?
उहाँ बसिरहेको थियो हुनु चाहिँ। अनि त्यहाँ अलिअलि खोइ झगडा पऱ्यो होला त्यसपछि। अनि
अनुभव कस्तो हुँदो रहेछ? कान्छी आमासँगको चाहिँ अनुभव छ होइन, मान्छेले धेरै अनुभव गर्छन्।
हजुर
तपाईँको चाहिँ कान्छा बुवासँग बस्दा चाहिँ कस्तो अनुभव हेला चाहिँ सहनु भयो क्या हो?
होइन, राम्रै हुनुहुन्थ्यो। अब चञ्चले बच्चामा, त्यो बच्चामा एकदम चञ्चले हुन्थ्यो।
पढाइ कहाँ पुर्याउनु भयो?
हजुर।
कहाँसम्म पढ्नु भयो?
पढाइ त 6 क्लासमै डामाडोल भइरहन्छ
छमै सक्नुभयो?
धेरै पढेर नि हात्ती ठुलो भएको होइन, बढेर ठुलो भएको
बढेर ठुलो भएको।
अहिले यसो त्यो त मजाक गर्दा मात्रै हो, तर पढ्ने इच्छाहरू त थियो होला नि त तपाईँको?
छैन।
थियो होला भने।
थियो, तर अब त्यो परिस्थितिले दिएन, त्यसरी बुझौँ है।
त्यस्तै भयो भनौँ होइन।
थियो थोरै थोरै त छैन।
अहिले इटरी नै हुनुहुन्छ?
इटरी हजुर,
कसकोमा बस्नुहुन्छ नि अहिले चाहिँ?
निनी पुसेकोमा बस्थेँ अनि यहीँ झरेको अहिले चाहिँ।
ए अहिले चाहिँ यता आउनुभएको?
हजुर,
बाबाको बिजोग अवस्था देखेर
कान्छा बाबासँग बस्दाखेरि चाहिँ अनि तपाईँलाई कान्छा बाबाले निकाल्नु भयो कि आफै निक्लिनु भएको त्यो घरबाट?
माफी निस्केको।
आफै निक्लिनु भएको, किन निक्लिनु भएको?
यस्तो हो, अब छोरी मान्छे हो, हुर्किँदै गइसकेपछि अरूको घरमा नि धेरै बस्नु हुँदैन।
ए बस्नु हुँदैन, सेक्योर हुँदैन भन्ने हिसाबले निक्लिनु भएको होइन होला होइन? त्यो पनि होइन, कान्छा बाबा हो नि त, हो नि त होइन, रगतको सम्बन्ध होइन।
अब उहाँहरूलाई पनि अब आफ्नो धेरै कुराहरू बोझ बनाएर पनि त बस्नु मिलेन नि त, अनि त्यही भएर त्यतिकै निस्क्यो।
त्यही भएर आफै निक्लिनु भएको,
बाबाकोमा आएको अनि।
अनि सिधै यहाँ आउनुभएको आफ्नै बाबाकोमा।
हजुर।
त्यसपछि बाबाले चाहिँ कान्छी ल्याइसक्नु भएको थियो त्यो समयमा,
बाबाले त माइली हिँडेकै कति दिन पछाडि नै ल्याइ पो हाल्नु भएको थियो।
हो र? हो र? ए भनेपछि तपाईँ आउँदा चाहिँ कान्छी आमा हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो।
कान्छी आमाले तपाईँलाई कस्तो गर्नुहुन्थ्यो?
म खासै बोल्थिनँ त,
त्योभन्दा नि अलिकति इन्ट्रेस्टिङ कस्तो होइन, बुवा आमा चाहिँ अथवा परिवारमा बुवा आमाको जग बलियो भएदेखि छोराछोरीको भविष्य राम्रो हुन्थ्यो अरे,
राम्रो हुन्थ्यो त्यही हो, तर उहाँहरू नै ठिक हुनुहुन्न भने चाहिँ छोराछोरीहरू गतिलो हुन्छ भनेर नसोच्दा नि हुन्छ।
गाह्रो हुने रहेछ होइन। यही अनुभव सोध्नु खोजेको त।
एकदम गाह्रो।
गाह्रो
अहिले पनि त्यो महसुस हुन्छ हुन्छ हुँदैन?
हुँदैन हुँदैन,
केही जस्तो लाग्दैन?
झेलौला जिन्दगानी जति छ,
लाग्दैन मलाई। बाँचिन्जेलसम्म हाँसेर कटाउनु पर्छ,
अब त आफू गर्ने गरेर खानु पनि सक्नु होला।
गरेर खान सकिन्छ, अरूको आशमा धेरै बाँच्नु हुँदैन।
केही नभए पनि बाबा त छ नि त होइन?
दुईवटा बाबा हुनुहुन्छ, तिनवटा मम्मी हुनुहुन्छ, हुनुहुन्थ्यो तर अहिले दुईवटा मात्र हुनुहुन्छ।
अनि
एउटा हराउनु भयो होइन।
जस पाउनुपर्ने माया समय त्यो सानो समयमा नपाएपछि अब त तपाईँ आफै पनि हुर्किसक्नुभयो होइन, आँट बल भइसक्यो। अब यो समयमा त त्यस्तो खासै अरूमा डिपेन्डेन्ट रहेर पनि बस्नुपर्ने समय पनि लाग्दैन नि त आफूलाई होइन। त्यो भएर पनि अब सम्बन्धमा बाबा जन्म दिने कर्म दिने बाबासँगै रगतको नाता भएको बाबा पनि हुनुहुन्छ होइन। अनि बाँकी अरू थप अझै पाउनु भएको छ होइन उपहार स्वरूप। त्यो भएको कारणले गर्दा त्यस्तो समस्या त्यस्तो टेन्सन हुने कुरा छैन।
छैन छैन,